हेलो बुढो, मेरो बुढो फेरि के भन्छ बुढो यसलाई? ए सिलिकन लगाउँदै हुनुहुन्छ कि यहाँ चाहिँ ग्याप भएको थियो कि, अनि कहिले कहिले पुस्दाखेरि सबै यहाँ त्यो खानाहरू यहाँबाट जान्छ भनेर अनि किनेर ल्याउनु भएको छ, अनि लगाउँदै हुनुहुन्छ है। अनि के हो मेरो यहाँ हेर्नु न, यति छिटो के लु काँक्रा उम्रियो गाँटे। आज फेब्रुअरीको 17, मार्च अप्रेलबाट बल्ल बाहिर निकाल्ने होला। लु ए आमा, फेब्रुअरीमा 2 महिनासम्म त कति ए बा के हुने हो यो? हेर्नु त काँक्रा उम्रिसक्यो के। लु अस्ति अलिअलि टुसा देखेको थियो, हिजो अलिअलि यो पात देखेको थियो, अहिले त हेर्नु त लु यत्रो भएछ। बरु अरूभन्दा त यो काँक्रा त पहिला पहिला त मैले त बाहिरै त्यही के अरे बारीमै जमाउँथेँ नि त, हुन्थ्यो कि टम्बो काँक्रा त उम्रिहाल्छ होइन, मार्च लास्टतिर अप्रेलतिर लगाए पनि हुन्छ, उम्रिन्थ्यो। उम्रिन त किन लगायो होला है, म त अहिले बेकारमा लगाएको छु यति छिटो उम्रेर। अब 2 महिनासम्म। अनि यो बरु यो खुर्सानी उम्रे थियो, उम्रे हुन्थ्यो नि, बरु भान्सामा नभई नहुने है यो खुर्सानी के। लु यो चिप्ली भेन्डा, बैगुनी भेन्डा एकदम रहर लाग्छ है। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज पनि नौलो खास केही पनि छैन होइन, आज यसो मेरो दिनचर्याको यसो भ्लग बनाउँदैछु होइन, नयाँ कन्टेन्ट त केही पनि छैन। आज चाहिँ म टाउनतिर जान्छु होला, सपिङ सेन्टर। भिडियो लास्टसम्म हेर्दै गर्नुहोस् है। अब मेरो बुढोको लागि चाउचाउ हो के, मैले चाहिँ अस्ति बनाएको छोरीले ठुलो मैयाले बनाएको जाप्चे खाएँ, जाप्चे थियो। अनि बुढोलाई चाहिँ दुईवटा अन्डा राखेर मिक्स यो फ्रोजन के त्यो मिक्स भेजिटेबल राख्थेँ। जाडो यस्तो जाडो छ है आज बुढो। बुढोले अनारको जुस पामेग्राम खे, सरी है मेरो प्रोनाउन्स, अनारको जुस खाने अरे के। अनारको चाहिँ होइन बत्ती बालेर आएर नि त कहिलेदेखि बाल्यो। ए यहाँ छ होला है अनारको जुस, कता राख्नु भयो? ए यहाँ छ के अनारको जुस। कति यो पनि धेरै भयो भाइ, जाडोमा त्यति गर्मीमा फेरि यस्तो खानु मन लाग्छ। ठ्याक्कै छ रहेछ डेट त जुलाईसम्म होला। ची पोख्यो भाइ कसरी तेरिका।
ल।
लु सपिङ सेन्टर आयो है, फेस्टिभल प्यालेस। यता कता घुम्छु म? यतै घुम्नु पर्ला है। यता के के अन्त यो सल्टर भन्ने कम्पनी होइन, 50% नै अफ के लानु पऱ्यो कि है। 28 सेन्टिमिटर ढक्कनसँग भएको कि, ढक्कनसँग भएको लिनु मन लाग्थ्यो। ए 16 पनि अलिक सानो ठिकै छ। टेफलको चाहिँ सेल लागेँ लागेन, टेफलको त नलाएर चाहिँ फेरि अन्त यो मैले अस्ति अर्कोसम्म यही हो नि त रसेल हब्स यो पनि त 1.5 लिटर 1.70 लिटरको हुन्छ जहाँ जहाँ पनि होइन। यो चाहिँ 35 पर्छ लाएर अर्कोसम्म 23मा लिएर आएँ। प्राइमार्क जाऊँ न, प्राइमार्क होइन, प्राइमार्क के हो यो पोलो ट्राउजर। ज्याकेट पनि कति राम्रो, 20 पाउन्डको ठिक्क प्राइस है। कति रहेछ त 9 पाउन्डमा, अलिक पातलो रहेछ। 9 पाउन्ड त सस्तो हो भाइ है। ए के पनि लिएन। अनि यो यता के लन्डिस त्यो श्रीलङ्काको दोकान छ नि त, त्यो छोरीले यतै भन्थ्यो कि, अनि मैले छोरीले सोधेको त यतै अरे। त्यो इन्डियन पसलमा जानु पऱ्यो कि, सागसब्जी हुन्छ नि त, जे लिए पनि त्यहाँ पनि फ्रेस फ्रेस पाउँछ कि, जानु पऱ्यो। यहीँसम्म आएपछि यहीँ हो नि त, जानु पऱ्यो। सेन्सबरी पनि पस्नु पऱ्यो। फेरि भाँडाकुँडा यहाँ सेल लाग्छ कि, जानु पऱ्यो। सेल त लाएर रहेछ नि, 29ले 14, हाफ प्राइसै भएछ, तर ढक्कनै छैन क्या। म चाहिँ लिड्ससँगै भनेको। ए, यो कम्पनी त राम्रो हुने कि नहुने, 21 पाउन्ड सेलै नलागेछ। ओहो, अब गाडी लानु पर्थ्यो होइन, केरा पनि छैन है। लगेर जानु पऱ्यो भाइ। अब पछि पछि त फेरि लिनु पनि निस्किहाल्छ क्या फेरि। के के सेल लागेछ। ल हौ, कता रहेछ हौ? निस्किने त निस्किएँ है। ए, सपिङ मलबाट त यता रहेछ कि क्या होइन? ऊ त्यो ब्याङ्क स्टोकको ट्रेन स्टेसन त्यहाँ भयो, यता होला, यहाँ होला, त्यो जानु पऱ्यो त्यहाँबाट त। फेरि यता आउने फर्केर है। जाडो छ क्या आज त, जाडो छ। कति डिग्री रहेछ गाँटे आज त? 2 छ कि 3 छ होला, चिसो छ आज त। म त झुक्किएको के, त्यही हेर्नु त, आइ के मान्छेले के गरेको भन्दा मूर्ति पो रहेछ के, म त हाँसो लागेको। छट्ट लाग्यो। ए कता हो, कता हो? ए त्यहाँ पनि रहेछ कि त्यस्तो। ए ओ यहाँ हो कि लन्डिस। यहाँ हो के त्यो लन्डिस लेखेको ठाउँमा सब्जीहरू पाउँछ, सब्जीहरू पाउँछ कि चट्ट सफा सस्तो सस्तो जस्तो लाग्यो क्या। यहीँबाट अलिअलि सब्जी लगेर जानु पऱ्यो। नत्र फेरि उल्टो कता कता घुम्नुपर्छ नि त होइन। प्याज चाहिँ कति रहेछ हेर्नु त। हेर्नु न यहाँ प्याज कति काँचा भयो, होइन छ रेट उन्ने नै 3.19, सस्तो रहेछ नि। ए यो होइन होला। सब्जीहरू फ्रेस फ्रेसै छ क्या। आज त यस्तोमा पो आएछ त। भिन्डी मसलाहरू लगाएर के के मसला मस्त पाउँछ क्या। यो श्रीलङ्का एप्पल बनाना छ क्या साग। यी टन्न सब फ्रेस फ्रेस छ कि। ल हेर्नु त गाभा पनि। मैले त यो घर कहिले पकाएर खाएको छैन है, मन त पर्छ, कता कता खाए जस्तो लाग्थ्यो। घोलटाप्रे के के भन्छ अरे है आमामा सानोमा के ज्वरो आउँदै के त खाएको थाहा पाएको छु कि जे होस्। घोलटाप्रे। सब्जी के लाने होला? यो सिमी लानु पऱ्यो, कति फ्रेस फ्रेस राम्रो रहेछ यहाँ। चिल्ली भिन्डी, अरू के छ? ए कति रहेछ फ्रेस कोकोनट सब्जी, यङ कोकोनट त 2.39, सस्तै हो गाँटे। साउथहरू त 2.99 हो कि कति हो त यो त। भिन्डी चाहिँ लान्छु हो, पकाएर खाने हो मजाले। ठुल्ठुलो रहेछ। खोर्सानी लानु छ कि मेन। खोर्सानी यहाँ सस्तो छ कि। रेड चिल्ली थाई पो रहेछ क्या, जे भयो नि यस्तै त हो त्यो क्वालिटी पाउने। बर्ड I, बर्ड I भन्दो रहेछ, मैले त I bird पो लेखेको छु त। तितो करेला सस्तो छ कि हेर्नु, तितो करेला लगेर जानु पऱ्यो। ए नि ल यो के यो थाइल्यान्ड यो के अरे स्पिनिच के हो भन्दो रहेछ कि। खोइ बिउ त त्यसो भन्दो रहेछ। मैले कति मगाएर लगाएँ, भएन कि। ठ्याक्कै देखेँ, क्या मिठो हुन्छ यो साग। ए सफै छैन, राम्रै छैन कि सबै। अन्त एमाजोनबाट मगाएर बिउ मगाएर कति जम्मा उम्रिन्छ नि मरिजाने। चिचिन्डा 9 पाउन्ड किलो, स्नेक गार्ड रे। टमाटर क्या सस्तो छ क्या हेर्नु न यहाँ, 169 है, 169 छ। घर अलिअलि थियो, लाने कि के गर्ने होला गाँठे। यो भाइन चाहिँ अलिक बढी पाकेको रहेछ कि, 4-5 दिनसम्म त होइन प्ल्याक्टै हुन्छ होला, पाकी जान्छ कि, नलानु पऱ्यो, ठिकै छ, फेरि आउनु पर्ला पछि। आजलाई चाहिँ सब्जी बैगुन भन्टा, तितो करेला, लौका अनि के हो बोडी लिएँ कि अब के हेर्नु पर्यो त, माछा मासु के पाउँदो रहेछ। के हो त्यो डायमन्ड फुड्स अरे, कासाबा कट अरे, उसलाई कासाबा के भन्छ अरे त्यो सिमल तरुल के भन्छ सिमल कासाबालाई। हेरी यो के कप नुडल, यो निसान कप नुडल होइन कति सस्तो, 199 पुगेछ नि त। अरू त चाइनिज दोकानमा 199 भन्छ होला होइन त, यहाँ जम्मा 159, 3-4वटा बोकेर जानु पऱ्यो। लु कप नुडल हाल्नु पऱ्यो कि सस्तो पो रहेछ। कहिले जाडोमा त कप नुडल खानु मजा आउँछ, छुट्टै आउँछ क्या है। सिमल तरुल अलिक सस्तो रहेछ कि 209, उता त 259 कति भन्छ कति भन्छ, लानु पऱ्यो, खानु मन लाग्ने यही यो पनि लानु पऱ्यो एउटा। यो चाहिँ कति रहेछ, पिङयाम भन्ने कुन हो यो होला है। स्विट पोटाटो 399, सस्तो हो नि स्विट पोटाटो वाइट। उता त 650 छ क्या, उता टाउनको उता पछाडि उता टाउनमा त लानु पऱ्यो भाइ होइन त। 390 जम्मा केजी, उता त 650, 650 पो छ तपाईँ यो त। लुच्चा सिमल तरुल स्विट पोटाटो फर्सी पनि लानु पर्ला जस्तो छ है। अस्ति नै कि फर्सी लगेर गएको कताबाट अति ठुलो है, ए बाहिर फ्रिजभित्र राख्नुपर्छ, बाहिर राखेको त 2 दिनमा कि 3 दिनमा कुहिएर फालिदियो कि कुहियो कि। अब यो लगेर जानु पऱ्यो नि, सुकुटी खानु पऱ्यो कि ठुलो मैयाले सुकुटीसँग खान खोज्छ कि। यो तरुल त अलिक मिठो लाग्दैन कि यो त हातै सस्तो रहेछ यो त। ए अदुवा पनि यहाँ त सस्तै होला, यहाँ पनि सस्तो रहेछ। वहाँ 299 10 पिस, यहाँ सस्तो रहेछ है। अदुवा त यादै गरेको थिएन है, मैले त छ अस्ति कहिले लिएर गएको है। मिठाई पनि रहेछ, चिउरा रहेछ, चिउरा होइन थिक थिन मिडियम हो अरे, यो लानु पर्ला कि। यो पोहा भन्ने मैले त खाएको थिएन नि त दार्जिलिङ जाँदाखेरि के, सिक्किम हो कि दार्जिलिङमा हो, सिक्किममा होला। हाम्रो बिहान बिहान नास्ता त्यहाँ चाहिँ 2 रात बस्यो कि होटलमा, बिहान बिहानको नास्ता त्यो पोहा बनाएर दिएको थियो कि, कस्तो मिठो लाग्यो मलाई त। हामी जहिले पनि त्यहाँ 3 रात कि 2 रात बस्यो सिक्किममा, कस्तो मिठो लाग्यो क्या। युट्युबमा पनि देखाउँछ क्या, फेरि आफ्नो आफ्नो स्टाइल हुँदो रहेछ, ट्राई गर्नु पऱ्यो कि। कस्तो पोहा खानु मन लाग्छ कि ट्राई गरेर फेरि घरमै बनाएर ट्राई गर्नु मन लाग्छ, लानु पऱ्यो। भयो चाहिँ त्यहाँ कसो घुम्ने भनेको गाँठे पछि लानु पर्ला गाँठे, त्यहाँ मार्केट घुम्नु पर्ने छ गाँठे। ए भयो यति लान्छु भयो, किन्दा किन्दा गरौँ भइहाल्यो। यस्तै छ यहाँ त। अस्ति मैले लगेको यो 80 बाट 10, सस्तै हो भाइ, यहाँ चाहिँ सस्तो रहेछ अलिक। फिङ्गर मिलेट भनेको ए कुन यो 199 त मकै के अरे त्यो मिलेट कोदो त होला नि होइन, फिङ्गर है 199 नत्र 299 है। कति हुन्छ यो केजीलाई, के हो खै है। उयो क्वालिटी जानै नपर्ने रहेछ साउथ हल त्यत्रो टाढा। किन्दा किन्दा एक झोला भयो क्या, गरुङै भयो यो तरुलहरूले है। आम्मा यत्रो बोकेर सपिङ सेन्टर सपिङ मल लखरलखर डुल्ने। ल अब जान्छु फेरि सपिङ मलतिर, फेरि सपिङ मलभित्र बस्यौँ होइन, प्रवेश गऱ्यौँ। अब अझै पाउरोली छैन, पाउरोली हुन्छ उतै छ, उतै लिनु पर्ला। यहाँबाट कहाँ बोकिरहने होइन, उतै जान्छु। केरा लानु छ है, फ्रुट अलिअलि लानु छ। बच्चाहरू कस्तो रमाउँछ नि होइन, जेडी पस्नु पऱ्यो त्यही पनि।
कति आउने यो फेस्टिभल? यो थोप्रा देखाउन कि H&M जानु पऱ्यो। के सस्टेन्स के भन्छ, यो बस्नु पऱ्यो। त्यो सिलौटामा के, सिलौटाको तल क्या, त्यो पिन के अरे पिनमा राख्ने के, त्यो के यस्तो के भन्छ हो, त्यो हेर्नु पऱ्यो कि। कस्तो दाग होइन? ए काँटा त। ए कुरुस। कति राम्रो फुलहरू है। ए यहाँ रहेछ, प्लेनमा रहेछ। कति रहेछ? फ्लावर पट विथ ससर 6.36। घरमा त हरियो र यो राम्रो देख्थ्यो होला है। यही लाउनु पऱ्यो ठ्याक्कै। यो ट्रे पनि भएको लानु पऱ्यो, यो रुमको लागि हो कि। थियो है। यो पनि कति मिठो कलर हेर्नु न। फुल पनि हरियो, यो पनि हरियो भयो नि त है। अन्त कस्तो मिठो कलर, यो लानु पऱ्यो यही 6.36मा। नभए टिके म्याक्स पनि हेर्नु पऱ्यो। 4-5 पाउन्डमा पाउँछ है। टिके म्याक्समा जान्छु, त्यहाँ हेरेर यहाँ आउनु पऱ्यो। यो पनि राम्रो रहेछ ड्रेस, कस्तो मजाको है। फ्लावर पट के लाने होला कि? लानु पऱ्यो भयो, खाँचो परिरहेको छ है, लानु पऱ्यो। राम्रो छ है। यस्तो फुल किनेर राखेको छ बेडरुममा राख्नलाई कि। यता चाहिँ के रहेछ? झोला चाहिन्छ भनेर कति फ्री हो भन्दा होइन अरे कि। अनि कति हो भनेको त 39, अनि 1 पाउन्ड कति कति पर्दो रहेछ। अनि यहाँ ऱ्याप गर्नु इच्छा छ भने ऱ्याप गर्न मिल्छ भने यहाँ ऱ्याप गरेर झोला बोकेर आउँछु, यहाँ लगेर जानु पऱ्यो कि। You can find paper for glass and purse के हो, सरी मेरो सानो मैया पनि आयो कि यहीँ। कति राम्रो छ भने सेल लाग्छ कोही त। ए यहाँ रातोमा रहेछ सानो मैया पख त। ए चपिङ बोर्ड रहेछ, कटिङ बोर्ड। त्यो सिलौटा राख्ने कि होइन, यो माथि चट्ट यही लानु पर्ला जस्तो छ है। तर अति अलि लाम्चो भयो कि, हेरी यति भयो भने हुन्थ्यो नि होइन। यो ठाउँमा मात्रै खाने होला भाइ। कति राम्रो छ यो खोज्दैछु कि त्यो सिलौटा यसो राख्ने ओखल ओखल भन्दो रहेछ। यो पनि राम्रो रहेछ है। म त अघि नै यहाँ सेरामिक फ्लावर पट के, यो कति राम्रो रहेछ यिनीहरू। त्यो टिभी अगाडि राखेको सानो सानो त्यो पट फुलसँग ल्याएको थिएँ कि, त्यो चाहिँ बढ्दै बढ्दै गएछ क्या। अब हेरी यतातिर सार्नु पर्ला कि। अब तिनवटा अलिक त्यो अलिक ठुलो बढेपछि लानु पर्ला। कस्तो राम्रो राम्रो होइन। ए कति धेरै क्यान्डल छ त है नुनु। आमा घरमा छ कि अझ टन्नै। अब आमा छोरी टक्क लगा जिबिङ जस्तो टिके म्याक्स जानु लाग्यो। त्यो होम सेन्स पनि भन्दो रहेछ है यसलाई त। हो।
होम सेन्स घरको उसो के तिनीहरूको।
ए ए ए हेर त सानो, यो हरियो पनि हेर त।
कसरी बोकेर जाने घर?
ऊ त हेर्न कति भन्दो रहेछ, हेर्नुपर्छ नि त बिस्तारै। हँ, लेखेको छैन? नानुले लिन आइज भन्यो नि त भयो नि। गमला के लिनु छ नि त यी। आयो।
गमला त यहाँ त भाषण त जस्तो लिए पनि छ कि ऊ अघि लिइहालेँ है, ठिकै छ, अघि नै राम्रो छ। सस्तो यहाँ, ए झन् यो सस्तो रहेछ त 4 पाउन्डमा। मेरो बुढोले ठुलो भनेछ, यो त अति ठुलो भयो होइन, योभन्दा अलिकति सानो हेर्नु पर्ला, योभन्दा अलिकति त ठुलो भयो। ठिकै छ कि यहाँ त सस्तै पर्ने के बाहिरभन्दा बाहिर त्यो। 20 पाउन्ड ठिकै हो, यो त ठुलो त है। विलबारो राख्नु मन लाग्छ नि, अन्त पोस्टो लाउँदा सफा गर्दा सजिलो हुन्छ नि त। यो चाहिँ अब छोरीलाई अथवा बुढो लिएर आउनुपर्छ है, होइन? स्ट्यान्डहरू कति राम्रो। ल फर्केँ है। गमलाहरू त हेरेँ, एक दुईवटा त मन पऱ्यो, अब लानु सक्नु पऱ्यो नि आमा, भोलि पछि गाडी लिएर आउनु पर्ला क्या। तिमीले ल्याएसम्म लिएन है केही पनि? ए स्पोर्ट गाडी जानुहुन्थ्यो नि अहिले है, म त देख्दै देखेन क्या अघि नै। ए 6, 5, 10 हुन लागेर सबै घर तिर लाग्यो होला नि।
जाडो छ नि त अनि मान्छे खान्छ।
ए अघि त भिड थियो 3-4 बजी त।
बच्चाको छुट्टी छ कि त्यही भएर।
ए छुट्टी छ?
भर्खर सुरु भएछ नि। अँ।
ए को को खाने? कोकोरो कुकुरो कुकुरो बुढोको त्यो ऊ के अरे टी के अरे त्यो बिस्कुट अरे हो, त्यो लिनु छ कि? त्यो बिस्कुट सिद्धेछ, रोटी पनि लाएर जानु पऱ्यो है। यहीँबाट त्यो उता छ टेस्को कतै आउँछ? आउँदैन है। जाऊँ। पाउरोटी हामीले खाने पाउरोटी छैन फेरि हो। यो के हो त्यो? यही लानु पऱ्यो। नुन एउटा लिउ त। यही हो टी, ए रिच टी दुइटा लगेर जानु पऱ्यो कि, अस्ति पनि दुइटा लगेको सिद्धिहाल्यो। के लाने रे यहाँ खानेकुरा? ल लानु छ केही छैन? त्यो ओरियो के हो छ कि छैन? जाऊँ। 5 पाउन्ड भयो थिएँ, पहिला पहिला 150मै पाउँथेँ। सानो मैयाको बच्चाहरूको फेभरेट के, ठुलो मैयालाई बाउले खान्छ। अपार्टमेन्ट हो, अब खिच्नु हुन्छ कि हुन्न है। दोकान त बन्द भयो कि क्या हो? ए खुल्लै रहेछ हौ, त्यही हो, खुल्लै हो, खुल्लै हो, खुल्लै छ।
यो कि क्लब जाने एक दिन।
क्लब ल जाऊँ न त, आमा छोरी तिनजना क्लब।
कुन याद आउँछ है।
आ तरुल त यताबाट पनि हुन्छ। स्ट्रबेरी लाने के? यहाँ चाहिँ 2.50 छ के हुन्छ। यो लाने कि कुन लाने ल? यो पनि मिठै हुन्छ होला, खाएको छैन है म त यो त साँच्चै।
कति ठुलो।
ऊ यो रहेछ ऊ। ए ऊ के तिम्रो त थाहै छैन होला। यो सानो एकचोटि खाएको थिएँ, कति हो एउटालाई इच? या कति महँगो, 6 पाउन्ड एउटालाई हुँदैन, 6 पाउन्ड भयो लिन्न। यो लानु पऱ्यो चोइसम। यो बा अलि त अलि नराम्रो रहेछ, फुलिसक्यो रहेछ भाइ। चोइसम लाने कि यो ल्याइजाउँ भन्नुपर्छ त दिदीलाई। राम्रै छैन कि पाक्छोइ चोइसम पाक्छोइ नै लानु भयो, पाक्छो पनि त्यति राम्रो छैन। ल यति भयो भने चाहिँ ल जाऊँ। ल होइन, छोरीले यो लिएर आऊ भन्थ्यो कि भोलि के अरे ऊ बनाउँछ भन्थ्यो कि छोरीले छास्यु।
अनि त्यही भएर हो कि। हेर्नु त, यहाँ चाहिँ 6.50। यसलाई लोकलै 50 पिस सस्तो उतै अघि गएको ठाउँमा होइन। यो पनि राम्रो रहेछ है। ओहो नि, 150 इच हो। म त लगेर जानु पऱ्यो, चट्ट पकाएर खाने है। Big one how much? 350। कति केजी रहेछ यो? ल च्याउ लानु पऱ्यो, राम्रो रहेछ कि। 3.50 रे। यस सानो म यहाँ अघि अघि, म पछि पछि। हेर्नु यो च्याउ अलिकति अनि चोइसम अलिकति लिएको 6 पाउन्ड कति पी, 6.50 भने कति भन्यो ल। 6.50 त कुखुरा मासु 2 किलो आउँछ है। यहाँ त युकेमा त महँगो कि सागसब्जीले पनि महँगो। आमा छोरी अब बसमा जाने, हिँडेर बसमा जाने, त्यहाँबाट 5 मिनटको बाटो।
5 मिनट 10 मिनटको लागि।
एउटा बस चढ्दाखेरि कति 3 पाउन्ड लाग्दो रहेछ भाइ, वान वे मात्रै होइन एउटा बसको। उहाँ त बरु 1 घन्टाभित्र 175 लन्डन। यता त बस फेयर के भाडा महँगो, ट्राभल फेयर के भन्छ
575, 575 London.
दिनमा होइन 575।
Oh yeah, it's the same हो नि त, अनि day travel £5. 7 pounds.
औ
ए अतिबाट जानु त टिकट।
कता बस्नु?
जानु भित्र नै पस्दैन।
ए कुखुरा हुँदै बस्नु, यहाँ त उयो रहेछ कि। बसमा पनि चढ्यो। ए 10 पछाडि घर आइपुग्यो। सानो मैया हौ, थकै लाग्यो थकै लाग्यो।
यति हिँडेर पनि थक लाग्यो हजुरलाई।
के मगाएको? छु गाला त झर्ला जस्तो भयो गाँटे, गल झर्ला जस्तो भयो।
हजुर।
ए लु
ओए, कसले खायो सबै चिज केक?
मैले खाइदियो।
Mom, are you serious? कसलाई आज अलिकति ठेसा भएको हो? आज
ठ्यास्स होइन कि
अलिक साह्रो भएको हो?
है। मेरो सानो मैयाले बनाएको, कहिले बनाएको रे?
अस्ति हो।
यसको योभन्दा आधा त मैले खाएको के।
मम, त्यसरी खाने हो नि।
म त बिर्सेको भए यहाँ गमला छ भनेर। ला बल्ल पो त्यो फुल देखेर पो ए नि लै फुलै के हो
ले।
त्यो सातै गयो क्या। सानो मैयाले बोकेको झोलामा थियो नि त, चट्ट लगाएर यस्तो।
यो पनि के हो यो?
यसको त्यो तलको ट्रे हो कि, यसको लागि राम्रो छ है।
ए
ऊ त्यसको लागि अलिक सानो हुन्छ। यो चाहिँ 639 हो कि 59 हो।
के बनाउनु?
यहाँ प्राइस यहीँ छ होला। सिक्स यत्तेरिका
टिकट र टोफू के गर्ने हो?
636 ह।
टिकट र
ल चट्ट राम्रो देखेँ है। यो चाहिँ मेरो बेडरुममा राख्ने क्या, अहिले यहीँ राख्छु। यहाँ के राख्ने प्लान छ क्या यहाँ, अनि के के राख्ने हो त्यो यहाँ सामान नआएसम्म यही राख्छु क्या।
राम्रो देखेको त।
अब होलिडे जाँदाखेरि चाहिँ होलिडेबाट किनेर ल्याउने भनेर के।
Sorry, Mom.
कति राम्रो देखेको होइन सानो यहाँ। यो मेरो सुभनियर कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। त्यहाँ राखेको टिभी ऱ्याकमाथि धेरै भयो अरे, त्यहाँ धेरै कुचुक्क देखेर राम्रो देखेन अरे बच्चाले, अनि फेरि कहाँ थन्काएर राख्ने होइन यस्तो राम्रो अनि मेमोरी कहाँ कहाँ घुमेको होइन। अनि यहाँ राखिदिएको कि मैले फेरि यहाँ राखिदिएको। भोक लाग्यो अहिले त, दिउँसो जप्चे खाएको, के खाम के खाम भयो होइन। ठुलो मैया जिम गएपछि उसको डाइटिङ गरेर चाहिँ आफ्नै खाना छ। सानो मैया चाहिँ हिजो हामी आइतबार रेस्टुरेन्ट खान गएको थियो, चाउमिन खानु नसकेर अलिकति ल्याएको छ क्या, ऊ त्यो खान्छु भन्यो, चाउमिन खान्छु भन्यो। अब म चाहिँ के खाम के खाम, ओट्स पनि खानु मन लाग्छ, दुधमा राखेर क्या पकाएर ओट्स पनि खानु मन लाग्छ। अघि किनेको कप डुन्डु पनि खानु मन लाग्यो है। के खाने के खाने, अब यिनीहरू थन्काउँछु। अनि यो त्यहाँ यो तरुल के होइन कति पाउन्ड, 1.5 पाउन्डै फरक के, यो पनि 1.5 पाउन्डै फरक किलोमा कति फरक होइन। दोकाने आफ्नै आफ्नै रेट छ कि दोकानमा पनि। यो खुर्सानी पनि यो खुर्सानी पनि के यो क्वालिटी अरू दोकानमा यो बर्ड I भन्छ नि त, यसलाई पनि बर्ड I. यो चाहिँ हरियो चाहिँ सस्तो छ हातदैले, यो चाहिँ 6-7 पाउन्डमा पाउँछ। यो चाहिँ 16 पाउन्ड के, झन् क्वालिटीमा 16, नेपाली दोकानमा 14 छ होइन, अरूमा 14 छ। अनि त्यहाँ श्रीलङ्काको दोकानमा चाहिँ यहाँ यसलाई चाहिँ थाई चिल्ली भनेछ क्या। हेर्दा सेम छ कि र होइन, त्यहाँ चाहिँ 10 पाउन्ड मात्रै हो कि, 4 पाउन्ड किलो, 4 पाउन्डै फरक छ होइन। यो फेरि योभन्दा यो पिरो हुन्छ नि त, एकदमै पिरो हुन्छ कि यो। यो च्याउ के है कस्तो मनपर्छ। च्याउ र मासुमा कुन रोज्छौ भन्यो नि, म च्याउ नै रोज्छु कि, कस्तो मनपर्छ कि मासुभन्दा च्याउ नै रोज्छु कि म है। अनि फेरि भात रोज्छ कि नुडल रोज्छौ भन्यो नि त, म त नुडलै च्याउच्याउ नै रोज्छु कि। फेरि च्याउ कस्तो मिठो मनपर्छ कि है। ठुलोले त बरु अलि आजकल खान्छ है च्याउ, बुढोले त खानै मान्नुहुन्न। आखिरीमा त गिलो रोटी खानु मन लाग्यो कि मलाई पनि गिलो रोटी कस्तो मनपर्छ नि त। मेरो परिवारलाई खान खोज्दैन कि, बुढोले झन् पटक्कै मन पराउनुहुन्न कि गिलो रोटी। मलाई त मनपर्छ नि, बेला बेला खान्छु कि यो मिक्स के त्यो पिठो, ढेँडो खाने पिठो हो कि, मकैको पिठो अनि गहुँको पिठो अनि कोदोको पिठो छ नि त त्यहाँ। अनि आज त फर्स्ट टाइम योमा चाहिँ मैले मकै के अरे चामलको पिठो पनि राखेको छु कि। अनि यो गिलो रोटी बनाएर खानु पऱ्यो। उता विङ्स खाने अरे, त्यो लिडलबाट ल्याएको विङ्स खान्छ अरे ठुलो मैयाले, त्यो खानुपर्छ, त्यो मात्रै खान्छु मम्मी भनेछ। अनि यहाँ चाहिँ ग्रिल गर्दैछु। अनि म पनि त्यो 3-4 पखेर यही गिलो रोटी हालेर खानु पर्ला। आज त घिउमा हालेर खानु पऱ्यो, सधैँ त त्यो ओलिभ ओइलमा बनाएर खान्थेँ, आज त घिउमै र खाइदिन्छु, यही बनाएर खानु पऱ्यो। गिलो रोटी क्या मनपर्छ कि मलाई त। हुन त मलाई मन नपर्ने खानेकुरा त के छ र होला है। अब सही हालिदिन्छु है, यति भए जति नै अगाउँछ कि। सानो आगो गर्छु 5-6 मिनट। अब यस्तो भयो होइन, चलाउनु पर्दैन। अब 6-7 मिनट जति मजाले सानो आगोमा ढाकेर पकाउँछु कि। यो चाहिँ बोडीको दाल हो कि है। झन् अस्ति दुई दिन अस्ति भात खाने भनेर भिजाएको, कसले पनि भात खान्न भन्यो। अनि हिजो चाहिँ अब रेस्टुरेन्ट खान गयो। अनि हिजो जानुभन्दा अगाडि पकाएर राखेको थिएँ। अनि आएर झानेको कि, अनि फ्रिजमा त्यत्तिकै प्रेसर कुकरसँग राखिदिएको थिएँ कि हिजो। यहीसँग खानु पऱ्यो कि हल्का तताएर। बुढो चाहिँ झ्याउन मानेन भने भात खानुहुन्छ कि के अरे रोटी बनाइदिउँ भनेको त झ्याउन मानेन भने रोटी हालिदेऊ भन्नुभएको छ कि, सुक्खा रोटी 2-3 वटा। अनि यो बोडी छ, अनि त्यही विङ्स बनाइदिन्छु, हल्का रोसी छ। झ्याउ मानेन भने यही तितो करेला र आलु चटचटी भुटिदिन्छु, नत्र भने यो सुक्खा रोटी यो दाल छ क्या, रोटी हालिदिन्छु। अनि यो दाल छ, अनि त्यही विङ्स बनाएर राखिदिनु पर्ला, रौसीसँग खानुहुन्छ है। रोटीसँग यो दाल भयो रमाउनुहुन्छ। मेरो यहाँ चाहिँ रोटी पाक्दैछ, क्या मिठो हुन्छ कि है। एल्युमिनियम पेपर पनि हालिदिएँ भने झ्याउ लाएर कि, क्या मिठो हुन्छ कि यो लिडलको यो विङ्स पनि। रोटी पनि पाक्यो है। अब यो दाल यहीँ तताइदिन्छु क्या, बोडी पनि तात्थ्यो कि चट्ट लाएर होइन। यता विङ्स पनि पाक्यो मेरो। यो चाहिँ प्यानकेक होइन, इङ्ग्लिसमा प्यानकेक। यही खानु पऱ्यो। प्यानमा ग्राइन्ड गराएर नै है के हो, अनारको जुस खानु पऱ्यो। साँच्चै होइन उता यो कस्तो भयो, भरे सम्झेको बेला ठ्याक्क मारिदिनु पऱ्यो। पूजाको उठाउनु बत्ती बाल्दै थिएँ कि, ए नत्र भरे बिर्सिन्छ। अनि रातभरि फेरि बुढो आएर बल्ल मार्नुहुन्छ, बिर्सिन्छ कि सम्झिँदै ठ्याक्कै मारिदिन्छ कि। सु कति जाडो हो, बाफ्रे बाफ्रे बाफ्रे, हिउँदोमा जाडो हुँदै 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 गएछ भाइ। अब म त खान्छु छोरीहरू, कोही नुहाउँदैछ अरे, कोही के अरे, पखेटा यो खाँदै गर्छु, म चाहिँ खान्छु है। यो चाहिँ बोडी चाहिँ मैले प्याज अदुवा लसुन मसिनो काटेर झानिदिएको कि, घिउमा झानेको। लु खाएँ है। है अदुवाको स्वाद पनि आएको, क्या मिठो छ जाडोमा है। रोटी ओइ मम्मी भन्दै झरेछ कि क्या।
कहाँ कहाँ हुन्छ? उयो यहीँ ल्याइसकेको छु, आइज। सलाद ल ल, यही खानु पर्यो। त्यो लिडलको अर्को यही खानु पऱ्यो। गर्मी हो, मजा आउँछ होइन। बुढोले अघि च्याउ खाने बेलामा त्यो अनारको जुस छैन भन्नुभयो, खानु। अब एकचोटि खान सक्नु है, मिलेन हौ रोटीसँग त। आमै निल्लु हो, 10 किलै घट्ने भयो कि महिनामा। ल हेर्नु त्यो पारा, आमा म जोखेर हो कि अझै खाने। ए अनि लै लै म त अबै यसो त म त थाहा पाएको थिएन है। यसो अनि डाइटिङ गर्ने मान्छे यसै गरेर खान्छ कि के गाँठे हो है। ए
क्यालोरी काउन्ट गरेपछि यस्तै हो। 155 plus 24,
त्यहाँ हेर्नु न, थ्याट, अचम्मै भाइ अचम्मै।
179.
अब तितो करेला र आलुको भुजिया पनि पाक्यो कि है, चर्ती भुजिया पनि बनाइदियो बुढोलाई। अब खुसी हुन्छ बुढो। रक्सीसँग भयो रोटीसँग है, चट्ट खानुहुन्छ अब। ल अब बुढोको लागि पनि रोटी पाक्दैछ है, रोटी पाक्दैछ।